समिति बागलुङबाट 15,780 अर्पण गर्नुभएको छ। धेरै सम्मान छ। बागलुङ 2बाट धनबहादुर कुँवर सबै परिवारले 5,055 प्रदान गर्नुभएको छ। स्वर्गीय पितृवर्गको उद्धारको कामना गर्दै यसै गरी सिद्धार्थ आमा समूह तनहुँबाट 7,500 प्रदान गर्नुभएको छ। सेवा समर्पण गर्दै सम्मान ग्रहण गर्न आइदिनु होला। यसै गरी उमानाथ उपाध्याय हुनुहुन्छ प्रकरण कुष्माबाट 5,105 प्रदान गर्नुभएको छ। पितृहरूको उद्धारको कामना गर्दै आशीर्वाद र कृपा भइरहोस् भगवान्सँग प्रार्थना गर्दै दानवीरदाताहरू सचिवालयमा गएर सकिन्छ भने एकजना बच्चाको अभिभावक बन्ने गरी सेवा गर्नुहोला र यदि सकिँदैन भने मानव सेवा फाउन्डेसन जस्तो गरिमायुक्त संस्थाको आजीवन सदस्य बन्न जुन 25,000 सेवा अर्पण गर्नुहोला। 15,000 सेवा अर्पण गरिकन थपेर पनि 25,000 पुर्याउन पाइन्छ र यहाँहरूले धेरै सेवा गर्न सक्नुहुनेछ। यो कुरा पनि जानकारी गराउँदै यति बेला भने हाम्रो बिचमा दानवीरदाताहरू जो युकेबाट बन्नुभएको छ, आएर 1,01,111 प्रदान गरेर अभिभावक बन्नुभएको छ एकजना बच्चाको। धेरै धेरै सम्मान गुरुङ परिवारलाई जोरदार ताली। जय होस्, विशेष सम्मान छ, जय जय होस्। यति बेला हाम्रो बिचमा मोहन भट्टराई र हिरा भट्टराई जो पोखराबाट बैधामबाट हुनुहुन्छ, उहाँहरूले पहिले 7,107 प्रदान गर्नुभएको थियो। घर जानुभएछ, मनले शान्ति पाएन भगवान।
उता खोलेको जुत्ता त यहाँ ल्याएर फाल्दैछन् बोरामा हालेर आउँदा
7,000 अर्पण गरेँ, सेवा मान्नेको इच्छा छ भनेर मन पोलेछ दिदीको, आएर थपेर 15,125 पुर्याउनु भएको छ। जोरदार ताली सेवा गर्दाता बन्नुभएको छ। पनि मन पोलेर है आजीवन सदस्य बन्नुभयो है। मन त दुखी बनाउनु भयो, मन दुखी बनाउनु भयो। ल हेर्नुहोस्, धेरै धेरै सम्मान छ। उहाँको परिवारहरू हाम्रो वशिष्ठ गोत्री नरसिंह मदन भट्टराई, श्रीमती हिरा भट्टराई, छोरा सन्दीप भट्टराई, बुहारी रमिला भट्टराई र नाति सारस भट्टराई हुनुहुन्छ। धेरै धेरै सम्मान, जोरदार ताली। हजुरलाई के भयो आमा? नाम आएन? हरिकला थापा आमाले पोखरा 6बाट 5,555 पितृहरूको उद्धारको कामना, परिवारमा सुख शान्ति समृद्धिको कामना चाहन्छु। सबैको राम्रो होस् भनेर दान गर्नुभएको छ। जय होस्। यसै गरी हाम्रो बिचमा दानवीरदाता हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व यी भनिवार हजुर यता हेर्नुहोस् त। यति बेला दानवीरदाता हुनुहुन्छ ऋषि राम सुवेदी, तुलसी राम सुवेदी, पवित्रा सुवेदी हुनुहुन्छ। स्वर्गीय बुद्ध प्रसाद सुवेदी र वैकुण्ठवासको कामना गर्दै शालिका सुवेदी सबै परिवारले 5,005 प्रदान गर्नुभएको छ। लक्ष्मी नेपाली अध्यक्ष हुनुहुन्छ शर्मिला सुनार, उहाँहरूले 15,005 प्रदान गर्नुभएको छ। सहनशील आमा समूहबाट धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी पूर्णबहादुर खराकी हुनुहुन्छ, स्याङ्जाबाट 5,105 प्रदान गर्नुभएको।
हामी चितवनवासी छौँ, यस्तै कार्यक्रम चितवनमा पनि भइरहोस् र हामीले गुरुहरूलाई नमन गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूलाई नारायण नारायण। म केन्द्रीय सदस्य वैदिक धर्म परिषद र जिल्ला महिला अध्यक्ष। हस्त यस्तो कार्यक्रम चितवनमा पनि सहयोग गर्ने सौभाग्य मिलोस्। हस्त नारायण।
आज धेरै जिल्लाबाट, धेरै देशबाट, युकेबाट, जापानबाट, आसामबाट र महाराजजीले पहिला नेपाल बाहिर चाहिँ नेपालभित्रका कोटीहरू सकेर मात्रै तयार गर्ने भन्ने सङ्कल्प गर्नुभएको छ। र पछाडि बाटो अलिकति ब्लक गरिदिनु भयो जस्तो लाग्यो हाम्रो स्वयंसेवकज्यूहरूले, त्यो प्रवेश गर्ने बाटो चाहिँ खुलाइदिनु होला। म निवेदन गर्न चाहन्छु, हाम्रो ग्यालरीको बाटो पछाडि पनि खुलाइदिनु होला। र दानवीरदाताहरू आउनका निम्ति एकदमै गाह्रो हतार भयो, के अरे असहज भइरहेको भन्ने हामीले महसुस गरेका छौँ। दानवीरदाताहरूलाई नछिकिदिनु होला, नरोकिदिनु होला। हाम्रो नेपाल प्रहरीबाट खट्नुहुने सुरक्षाकर्मी साथीहरू, सशस्त्र प्रहरी बल, त्यसै गरी हाम्रो सम्पूर्ण प्राइभेट सेक्युरिटी टिमहरूलाई पनि धेरै धेरै सम्मान सहित यति बेला भने सञ्जिता कटुवाल हुनुहुन्छ, रमेश कटुवाल, उहाँहरूले 17,770 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। धेरै धेरै सम्मान, धेरै धेरै आभार म निवेदन गर्न चाहन्छु। यति बेला हाम्रो बिचमा राधाकृष्ण कोइराला पोखरा 6बाट उहाँहरूले 5,500 प्रदान गर्नुभएको छ भने 1 लाख दीप प्रज्वलितका निम्ति दीपदान गर्नुभएको छ। स्रष्टा समाज बुम्दे भुम्दीबाट 5,555 प्रदान गर्नुभएको छ। सबै अध्यक्ष सीता देवी खनाल पोखराबाट महावीरको 10,555 प्रदान गर्नुभएको, बुटोलबाट 10,555 प्रदान गर्नुभएको छ। शुभकला खनाल र देवपति खनाल, जीता देवी खनाल र उहाँहरूले 10,555 नाम लेखाउनु भएको छ। पोखरा 14बाट जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। पवित्र कार्की, चक्रवीर कार्की, त्यसै गरी शतरूपा कार्की हुनुहुन्छ। स्वर्गीय नारायण बहादुर कार्कीको सम्झनामा पवित्र कार्कीज्यूबाट दान अर्पण भएको छ 15,155 रुपियाँ। फलेवास नगरपालिका वडा नम्बर 2 पर्वतबाट आउनु भएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी हाम्रो बिचमा छोरा उपेन्द्र राज आचार्य पोखरा 33बाट पितृ उद्धारको कामना गर्दै स्वर्गीय हजुरआमा मन्धरा आचार्य, त्यसै गरी स्वर्गीय हजुरबुबा श्री देवी प्रसाद आचार्य, स्वर्गीय हजुरबुबा हजुरआमा स्वर्गीय बुबा केदारनाथ आचार्य, स्वर्गीय आमा शिवकुमारी आचार्य 15,555 प्रदान गर्नुभएको छ। समस्त परिवारको तर्फबाट उपेन्द्र राज आचार्य, सीतादेवी आचार्य, राधा आचार्य, सुषमा आचार्य, पवित्रमणि आचार्य, त्यसै गरी रेखा आचार्य, कल्पना आचार्य, मीना आचार्य, सुशान आचार्य, संस्कार आचार्य, प्रितम आचार्य, रिहाना आचार्य।
एकादशी दान वैकुण्ठमा लैजान, वैकुण्ठमा लैजान। एकादशी दान वैकुण्ठमा लैजान, वैकुण्ठमा लैजान। एकादशी दान वैकुण्ठमा लैजान, वैकुण्ठमा लैजान।
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवान सबैजना प्रिय भक्त भागवतहरू, हामी यस ऐतिहासिक घडीमा छौँ, यहाँहरू सँगसँगै अगाडि बढिरहेका छौँ र सम्पूर्णप्रति विशेष सम्मान, विशेष आभार व्यक्त गर्दै हामी सबैजना अगाडि दानवीर दाताहरूलाई सम्मान गर्दै बढिरहेका छौँ। सबैप्रति विशेष आभार छ र कृपया यति बेला म दानवीर दाताहरूको सम्मानको कार्यलाई क्रमशः जोड्दै यहाँहरू सँगसँगै अगाडि बढिरहेको छु। यति बेला भने हाम्रो बीचमा
माया गर्दैन, उसले आफ्नो श्रीमानलाई पनि गर्दैन। युवा साथीहरू पनि धेरै देखिरहेको छु। तपाईँले आफ्नो केटी साथी केटा साथी छान्दा विचार गर्दा पनि यो विचार गर्नुहोस् कि ऊ धर्मको रक्षाका लागि लड्न तयार छ कि छैन। धर्मलाई माया गर्दैन भने तपाईँको बोयफ्रेन्डले तपाईँलाई माया गर्दैन। म युवा युवती साथीहरूलाई भन्छु, धर्मलाई माया गर्दैन भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई माया गर्दैन। यदि आफ्नो धर्म स्वधर्म छोड्ने छ भने तपाईँ आजै उनलाई छोडिदिनुहोस्। त्यो केटा साथी होस् कि केटी साथी होस्, म विनम्रतापूर्वक निवेदन गर्छु, नत्र तपाईँको सन्तानको कुनै पनि भविष्य छैन। र अन्त्यमा म यो निवेदन गर्छु कि मुलुकबाट हाम्रो हिन्दू धर्म संस्कृति परम्पराको अभिभावक संस्था राज संस्थाको जसरी विदेशीहरूको षड्यन्त्रबाट अन्त्य गरियो, त्यसलाई पुनर्स्थापन गर्नका लागि हामी फेरि पनि एकचोटि एउटा शान्ति युद्ध, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ भने धार्मिक संघ संस्थाका गुरुहरू, धार्मिक संघ संस्थाका कार्यकर्ताहरू तपाईँलाई जनै लगाउने अधिकार छैन। तपाईँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षता मान्ने नेता र पार्टीहरूलाई मान्नुहुन्छ भने तपाईँको जनै आजै चुडाइदिए हुन्छ, तपाईँको तिलक आजै पुछिदिए हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, कुरा चपाएर धर्ममा बोल्न मिल्दैन, सत्य बोल्नुपर्छ। र विनम्रतापूर्वक यो धर्म संस्कृति परम्परा धर्म निरपेक्षतालाई अन्त्य गर्नका लागि अब धार्मिक गुरुहरू, पण्डितजीहरू, शास्त्रीजीहरूलाई यो जुन जुन पार्टीका नेताहरू धर्मनिरपेक्षता भन्नुहुन्छ, उहाँको घरमा सन्तान जन्मियो भने धर्मनिरपेक्षता मान्ने हो भने उहाँको न्वारन बन्द हुन्छ। गुरुहरूले न्वारन बन्द गरिदिनुहोस्, म यो भन्न चाहन्छु। उहाँहरूको घरमा कुनै मृत्यु भएन जबसम्म धर्म निरपेक्षता अन्त्य हुँदैन। म गुरुहरूलाई यो निवेदन गर्न चाहन्छु, पण्डितजीहरूलाई म यो निवेदन गर्न चाहन्छु, यो प्रकारको शान्ति युद्ध अब जरुरी छ। पुनः एकपटक सम्पूर्णमा म मेरो प्रणाम अभिवादन व्यक्त गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की, श्याम सुन्दर भगवान की प्रणाम।
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। स्वागत नेपालज्यूले आफ्ना भावनाहरू यहाँ प्रस्तुत गर्नुभएको छ र आफ्ना आफ्ना भक्तहरूले आफ्ना व्यक्तिगत भाव र विचारहरूका साथमा यो कोटी होममा आएर अथाह ज्ञान ग्रहण गरिरहनु भएको छ। सबैप्रति विशेष सम्मान व्यक्त गर्दै यति बेला हाम्रो बीचमा यो अगाडिको बाटो चाहिँ हजुरहरूले खाली गरिदिनु होला पुरै, पछाडि हाम्रो सेक्युरिटी टिमले अगाडि नरोकिदिनु होला, दानवीर दाताहरूलाई भित्र प्रवेश गर्न दिनु र अरू भक्तहरूलाई बस्ने व्यवस्था मिलाउनु। अलिअलि एक एक हात एक एक बित्ता अगाडि अगाडि सरौँ पनि हजुरहरू, एक एक बित्ता अगाडि सर्नु होला। र यो बाटोबाट फर्किने बाटोका रूपमा अर्को यताको अतिरिक्त बाटो तयार गरेको छ। पुष्कर सर, बडु सर, फर्किने बाटो।
राधे राधे हजुर सबैलाई हरिओम पोखरा बसैमा सफल पारौँ ए हजुर गण्डकी कोटिहोम विश्वनाथ होस् दसैँमा। सफल पारौँ ए हजुर गण्डकी कोटिहोम विश्वनाथ होस् दसैँमा।
जय बोलो भागवत भगवानको सीताराम। सबैले हातमाथि क्यामेरा उता यताबाट पनि हातमाथि। हाम्रो महाराजले त उठाइसक्नु भएको छ, भन्नै पर्दैन, मैले थाहा पाइहाल्नुहुन्छ महाराज, अब भन्नुहुन्छ तर हुँदैन। सबैले हात माथि उठाएर बजाउनुहोस् ताली यतादेखि त्यतासम्म त। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै एकचोटि सबैले हात माथि उठाउनुहोस्। सबै हातहरूलाई आजीवन सदस्य बनेको देख्न पाइयोस् परमेश्वर भगवान, अरू इच्छा केही छैन। ताली बजाउनुहोस्। सबैले सम्मान है, कम्तीमा पनि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य सबै बन्नुहोला। दानीलाई हानि हुँदैन। दानवीर दाताहरू अगाडि आइदिनु होला। आउनु आउनु सबैजना। चक्रदेव आमा समूह स्यान्जाका चक्र प्रदान गर्नुभएको छ। समस्त पितृ उद्धारको कामना गर्दै सम्मान ग्रहण गर्न आइदिनु होला र आफ्नो परिवारको उन्नति र प्रगतिको कामना गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा खेती दिएको छ, सम्पूर्ण पितृहरूको उद्धार होस्। यसै गरी हाम्रो बीचमा याङ्गी व्यवसाय समिति, बोलबम समिति, केदारेश्वर मन्दिरबाट अध्यक्ष विक्रम कुशवाहा हुनुहुन्छ। उहाँहरूले 7055 प्रदान गर्नुभएको छ लेख साहेबबाट। उजेली खड्का जिल्ला 6बाट 5005 पितृ उद्धारको कामना गर्दै सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र हाम्रो दानवीर दाताहरूको विशेष सम्मान छ। सचिवालयमा गएर यहाँहरूले पनि दान सेवा अर्पण गरिदिनका निम्ति निवेदन गर्न चाहन्छु। ल समिता दान गर्नका निम्ति समिता लिएर आउनुभएको छ। एनसिसीका टिमले पनि आज महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यसरी यहाँहरूले खुब धेरै प्रसादमा कर्म गरिरहनु भएको छ। सचिवालयमा भिडभाड गरिदिनु होला दानवीर दाताहरूले मात्रै, अरूले भिडभाड नगरिदिनु होला। दाताहरूलाई मात्रै सचिवालयमा भिडभाड गर्न छुट छ। आज अत्याधिक धेरै दानवीर दाताहरू सहभागी हुनुभएको हुनाले सचिवालय सदस्यहरू हामीले थप गरेका छौँ आज सचिवालयहरू र हरेक दिन भक्तहरूको सङ्ख्या अभूतपूर्व रूपमा लिइरहेको छ। अहिले पोथी सफाइ सम्बन्धी स्थिति, कुनै मार्गहरू सतातहरू र भोलि हामीले
ठिक छ महाराज, चिन्ता नगर्नु। त्यो किनकि हाम्रो भन्दामा परिसकेको छ, अब भाग्न सक्दैन त्यो।
चित्रगुप्तजी,
आफै आइसक्यो महाराज।
यो कस्तो कस्तो कुकर्म सुन्दैछु म आज।
महाराज, यसमा लाठी पुगेन महाराज। सुन्नुहोस् है चन्द्रमुण्ड, सुन, यसले गरेको कुकर्म अनुसार यसलाई यस्तो खालको दण्ड सजाय दिनुपर्छ। यसलाई सर्पै सर्पले टोकाउनुपर्छ। बुझ्यौ होइन? बन्द कोठामा लगेर थुनेर सर्पै सर्पले विषै विष भएको सर्पले टोकाएर यसलाई सजाय दिनुपर्छ महाराज।
योभन्दा अझ बेटर यसलाई जसरी अरूको स्त्री।
यी कविताहरू हामीलाई आनन्दपूर्वक सवार गराइदिनुहोस् भनेर सम्पूर्ण कवि त्यही सम्झेको आउनुहोस्, अहिले एउटा छोटो कृष्णको नृत्यसहित हामी एउटा विशेष भजन प्रस्तुति राख्नेछौँ।
हँ?
सँगसँगै दानका लागि हामीले विशेष
त्यो टिका सिकाउनु लागि नत्र के हो?
कता टिका लगाउने हेरौँ न त।
सँगसँगै जोड्दै आएका छौँ।
कता आयो कता आयो भयो यार मलाई त।
जति पनि श्रद्धालु भक्तजनहरूले यहाँ आएर दानको रकमलाई
उताबाट जानु पर्ने हामी यताबाट।
जाऊँ त उतातिर जाऊँ, टिका लगाएर फर्क्यौँला।
टिपाउनु भएको छ भने हजुरहरू फेरि नजानुहोला। एउटा दिव्य रसिद हाम्रो उहाँहरूलाई सहयोग गर्नुहोस्।
हजुरहरूलाई दिनेछौँ।
भव्य र सभ्य तरिकाले यो पुण्य फल निरन्तर रूपमा चलिराखेको छ। हजुरहरू कर्मलाई पनि अगाडि बढाउँदै त्यो भजनमा पनि पूर्ण रूपमा हजुरहरू रमिरहनुहोला भन्दै आउनुहोस्, एउटा दिव्य भजन यहाँ हजुरहरू माझ राख्दैछु।
यसलाई त के मतलब भयो त नि त्यो दुई
बोलो।
हामी कताबाट कता चाहिँ गइरहेछौँ केही मिसो भएन है मैले त।
यता पो रहेछ कुण्ड त। होम गर्ने के?
हेरौँ न हामी।
यहाँ टिका ग्रहण गर्ने हो कि?
ग्रहण गरिदिउँ न, के भएर पैसा दिनु पर्दैन हामीले।
पैसा हाले छैन है ती।
अरूबाट टिका लगाएपछि पैसा दिनुपर्छ नि, थाहा छैन?
सर।
तिमीहरू नै आएको छौ?
हजुर सर।
ठिक छ ठिक छ।
सर त दमचक पर्नु भयो त, हामी आयौँ भनेर के यस्तो।
तिमीहरू नि आएको अरे, हामी आउनु नआउने हो र?
अहिले यहाँ ठिटाहरू कहाँ हिँड्छन् त त्यहाँ, त्यस्तै भएर त्यही भएर अहिले के ठिटाहरू ठिटीहरूको मात्रै छ नि त।
हो,
देखिन्छ नि अर्को आज भिड रहेछ आज। उहाँ अहिले पछि पक्रियो भने नि हामी सर यस्तो कोटियो हामी धर्म गर्न हिँडेको मान्छे सर झुन्डेर उहाँ गर्नु र मैले यसरी कुटियो भने।
यस्तो भिड छ अरे, लास्टै भिड छ। हजुर।
मृत्यु उद्धारको कामना सम्मान ग्रहण गर्न आइदिनु होला। विजय घिमिरे, निर्मला घिमिरे हुनुहुन्छ, 5 105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु सम्पूर्ण व्यक्तिहरूको अनुरोध।